हजुरले राम्रो देख्नु भएको होला नि त, उसले कहिले नि भनेको छैन मलाई।
होइन, उहाँलाई चाहिँ बिचरा कन्याउँदै भन्नुभयो।
हो र, तपाईँले भन्नुहुन्न किन गरिरहेको हो डेली लाइफमा?
एक्ट हो। के हो यो, के आज के भइरहेछ यार?
झन् मैले मिलाइरहेको छु नि, गाह्रो होइन भनेर।
रमाइलो छ भन्दै तपाईँहरू जतिखेर रेडी भइराख्ने के हो यो?
के हो कि त्यो मारिदिन्छु अहिले।
मलाई अलिक गाह्रो पर्छ नि त।
ल
ओहो, अलिक कडा भयो, अलिक हटाउ।
ए आउनु टाइम।
दिदीले देख्छ भनेर अलिक ढिला आएको क्या, लुको
अनि लभ गर्ने बेलामा चाहिँ दिदीलाई किन नसम्झेको त फेरि?
त सम्झिनु त सम्झेको थिएँ नि, तर तिमीलाई धेरै सम्झेँ नि त।
तिमीलाई चाहिने दिदी पनि चाहिने, बहिनी पनि चाहिने, अहिले त्यसो भन्नु पाइन्छ?
नाकको टुप्पो देखेन। ल
यो अहिले गोदिदिन्छु तिमीलाई।
किन रिसाएको साली?
के पशुपतिमा बाँदर हेर्नु गएको थियो हनुमान?
साली तिम्रो अनुहार यति गोरो भए पनि मन चाहिँ किन यति काली?
कति बेर भयो यहाँ बसेको थाहा छैन, स्यान्डलले खुट्टा दुखिसक्यो।
पशुपतिको बाँदर भए म।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ रजनी गुरुङ मंगली, त्यस्तै गरी बुद्धि तामाङ हैट तर होइन हनुमाने भनेर चिनिनुहुन्छ यो जोडीको रूपमा। विशेष गरी हाम्रो यो सुवर्ण अवसर हो फिल्म साली कसको भेनाको यही भदौ 29 गतेबाट अल नेपाल रिलिज हुँदैछ। मसँग यही सिलसिलामा कुराकानी गर्नको लागि मंगली अनि हनुमाने हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ रमाइलो छमा।
Thank you उत्सवजी।
धन्यवाद, नमस्कार।
एकदमै शिर झुकाउनु भयो, के छ खबर?
खबर ठिक छ, ठिक छ,
ताजा खबर
खबरभित्रको खबर के छ? के छ, आराम हुनुहुन्छ?
एकदमै एकदमै
रमाइलो छ, रमाइलो छ।
रमाइलो छ।
रमाइलो छ।
दिन प्रतिदिन के हो खासमा, के सङ्गत कसको भइरहेछ हिजो आज तपाईँको?
किन ल
के भन्नुपर्छ मैले?
प्लिज प्लिज
भन्नुहोस् न, भन्नुहोस्।
यो सौन्दर्यता दिन प्रतिदिन निखारिँदैछ, खास के हो राज भन्ने कुरा पनि हुनसक्छ नि त।
फुलको आँखामा फुलै संसार।
खै कहाँ फुल छ यहाँ?
राज भन, पछि उहाँले पनि आफ्नो गर्लफ्रेन्डको लागि भन्न अलिकति सुन्दरता बढाउनलाई मिलोस् भने अनि फुलको आँखामा फुलै संसार भ्वाक्क भन्नु
फुलको आँखामा फुल हालेपछि कसरी देख्छ होइन?
होइन होइन, हजुरले राम्रो देख्नु भएको होला नि त, उसले कहिले नि भनेको छैन मलाई।
होइन। उहाँलाई चाहिँ ए मैले समर्थन गरिसकेँ त।
हो र, तपाईँले भन्नुहुन्न?
दिनदिनै राम्री हुनको केही कारणहरू बताइदिनुहोस् न उहाँलाई, जबकि उहाँले पनि आफ्नो गर्लफ्रेन्डलाई प्रयोग गर्न पाऊँ।
धेरै पानी पिउनुहोस्।
हजुर रक्सी?
हजुर पानी, हजुर।
ए ओके, पानी मात्रै पिन्ने अनि फेरि टोइलेट जान गाह्रो होला फेरि।
केही पाउनु लागि त केही
पानीमा के रक्सी मिसाएर
पानीमा के मिसाउनु पर्छ?
गुमाउनु पऱ्यो नि त।
पानी त खाइरहेको हुन्छ नि, अहिले त आकाशबाट नि पानी परिरहेछ।
Whatever you want.
ओके बुद्धिजी, किन यति हतार हतार फिल्म आउन एकदम पनि तपाईँको लागि आज विशेष प्रेस मिट राखिएको छ, कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
मेरै लागि मात्रै भ्वाक्कै राख्या त होइन होला, तर के कारण चाहिँ मेरो पनि हो होइन। विशेष अलि सुटिङको लागि बाहिर जाँदैछु एक महिनाको लागि, अनि त्यसकारण पनि हो।
बाहिर भने कहाँ, धनगढी हो कि कैलाली हो कि
यो अलिकति नेपाल बाहिर
नेपाल बाहिर? इन्डिया?
बेलायत जाँदै हुनुहुन्छ, बेलायत।
ओ my God, के हो के हो, लामो समयको लागि हो यो?
होइन, 25 दिनदेखि एक महिनासम्म
छोटै रहेछ होइन?
छोटो भन्दा नि उहाँ हुनुहुन्न होला सायद, मुभी प्रिमियरमा पनि हुनुहुन्न होला, सोमा नै हुनु।
होला। गेस नगरौँ न, म नभएकै आइहाल्छु।
अब धेरै दिन छैन, अब 25देखि 30 भनेपछि मुभी आउने होला, अब त्यति दिनै छ। अनि
त्यही यो के को सिलसिलामा हो बेलायत प्रस्थान?
सुटिङकै लागि हो हजुर।
सुटिङको लागि कि पासपोर्ट के के भन्ने फिल्म सुनेको थिएँ यसमा।
हो, पासवर्ड भन्ने
अनि के मंगलीजी हुनुहुन्न? किन आज आएर उहाँको ठाउँमा अरूलाई राख्नुभयो तपाईँले?
किनभने यसको बारेमा एउटा लामो कथा छ। त्यो कथा त्यहाँबाट सुरु हुन्छ जहाँबाट डिरेक्टरले उहाँलाई छान्नु भएन।
हो र, तपाईँले यसो रेकमेन्ड गर्नु पर्थ्यो नि त, किनभने यो जोडी त हिट छ।
म त्यो रिकमेन्ड गर्ने सम्मको भएको छैन नि त।
हो र, त्यस्तो हो के हो?
अलिकति ड्याङ्ग भइसकेपछि ल तपाईँलाई हामी लिएर फिल्म बनाउँदैछौँ भन्ने लेभलमा पुगिसकेपछि चाहिँ त्यसो भए मेरो अपोजिट चाहिँ रजनी हुनुपर्छ भन्नेसम्म त्यो त्यहाँसम्मको पुगेको छैन भन्नु।
के छ रजनीजी, के हो त, छान्नु भएन त्यसपालि, यसपालि जोडी छुट्ने भयो।
हजुर खोइ अब डिरेक्टर, हाम्रो डिरेक्टरले कहाँ हेर्नुभयो रहेछ कुन्नि, बेलायततिरै हेर्नुभयो जस्तो छ।
ओके, अझ कोही इन्टरनेसनल एक्टर त हुनुहुन्न त्यो फिल्ममा?
त्यस्तै लाग्यो मलाई पनि है।
इन्टरनेसनल पनि हुनुहुन्छ होला एक दुईजना।
को हुनुहुन्छ? सुने अनुसार सत्य हो कि असत्य हो? तपाईँको मुखबाटै भन्नुहोस्, को हुनुहुन्छ?
अनि त्यो मैले फ्ल्यास गर्नु पाइँदैन, मिल्दैन पनि हो।
हो र, मैले सन्नी लियोनी भन्ने सुनेको थिएँ, सत्य हो?
त्यो मैले पनि सुनेको मात्र हो, आधिकारिक रूपमा के हो थाहा छैन।
अनि तपाईँको सिन कस्तो होला सन्नी लियोनीसँग? रजनीजी इमेजिन गर्नुहुन्छ बुद्धिजीको?
कसको चक्लेट दिने सिन होला उसको। आइए म्याम, लिजिए खाइए।
राम्रै होला।
राम्रै हो।
गेस गरौँ।
ओके, अब कुरा गरौँ साली कसको भेनाको। तर भेना त हुनुहुन्न फिल्मको भेना होइन,
उहाँ पनि हुनुहुन्छ कि के त मुभीमा?
मुभीमा के अर्को भेना, कतिवटा भेना हुन्छ फेरि?
अब त्यो साली कसको भेनाको भनेपछि धेरै एउटा साली कतिजना भेनाको भन्ने छ,
त्यही त, साली पनि फेरि ती तिनजना छन् होइन?
अनि भेना पनि कति धेरै हुनुहुन्छ।
ओके, तर तपाईँको जुन डायलगहरू चाहिँ एकदमै अलि नटी नटी खालको छ होइन?
नटी त्यसलाई नटी भनिन्छ र भनिन्न जस्तो लाग्छ, त्यो जे हो त्यो ठेट हो नि त।
होइन र? कहाँ अनि भिनाजु बच्चा सुतिसक्यो भन्ने त अहिले भन्लान् र?
बिचरा कन्याउँदै भन्नुभयो, अलिक गाह्रो
होइन नि त, अब त्यो
कुनै सालीले तपाईँलाई भनेको छ त्यस्तो, भिनाजु बच्चा सुतिसक्यो ल न त भनेर
के लाउन त,
मन ल
लाउन त अरे
भनेको छ कुनै सालीले तपाईँलाई?
त्यसको सायद गलत अर्थ नलाउने भने त बच्चा सुतिसक्यो तपाईँ पनि सुत्नुहोस् भने होला नि त,
होइन, कहाँ सुत्नुहोस् भने होइन नि, अर्कै छ त्यहाँ होइन र?
भोलि बिहान छिटो उठ। हो त्यही होला नि, ल तिनवटा बच्चा सुतिरहेछ अनि बिचरा भेना भुइँमा सुत्नु भएको छ ठाउँ नअटेर, भेना बच्चाहरू सुत्यो अब तिमी पनि सुत्नु न त
होला भने नि।
अनि त्यो त भेनाजुले चाहिँ भन्ने होला, साली
भनेर।
यो विषयबाट चाहिँ म अलिकति 2-3 किलोमिटर पर छु, म योबारे जानकारी छैन
सुत न त भनेर। पर जान्छ। कसरी तपाईँ पर हुनुभयो? किनभने तपाईँको जोडीलाई त दर्शकहरूले मन पराउनु भएको छ होइन?
ट्रेलर हेर्नु भयो नि कस्तो छ हामी दुईजनाको सिन,
ए अलि काप्नेवाला छ होइन?
कामुक भन्छ उसको डायलग, त्यही होइन
कामुक सिन प्ले गर्नुभएको छ तपाईँले। त्यो काप्दाखेरिको फिल कस्तो भएको थियो तपाईँलाई सिन दिँदाखेरि?
कति गाह्रो भएको थियो मलाई।
मलाई यो अलिकति।
डाइरेक्ट त्यो हात कामेको भएन कहाँ हुन्छ त बिचरा। त्यो यस्तो हुन्छ कि अब त्यो क्यारेक्टर हामी एउटा दर्शकले रुचाउनु भएको मात्रै हो त्यो हामीलाई त्यस्तो कहिले पनि फिल त्यो कहिले पनि एज अ फ्रेन्ड सधैँभरि हो,
त्यस्तो भनेको चाहिँ के तपाईँले के कुरा जोड्न खोज्नु भयो?
त्यो त क्यारेक्टर हो नि त, क्यारेक्टरलाई यहाँ
क्यारेक्टर हो नि त। क्यारेक्टरमा उसको र मेरो केही रिलेसन छ र अब केही हुँदैछ यहाँ भनेर सिम्बल देखायो, त्यसपछि हात अब काम्नु पर्ने, अब यो त देखाउनु पर्ने, बिचरा कसरी गर्नु, त्यो बेला चाहिँ अलिक गाह्रो भएको थियो।
उहाँ नकामेको देखेर तपाईँलाई काम ज्वरो आयो होला।
होइन मलाई त कति लाज लागिरहेको थियो।
त्यति साह्रो गाह्रो पनि होइन, एक्ट हो।
किन गरिरहेको हो डेली लाइफमा?
के हो यो, के आज के भइरहेछ यहाँ,
तर मैले मिलाइरहेको छु नि, गाह्रो होइन भनेर
रमाइलो छ भन्दै तपाईँले के आज
है, मैले है मिलाइरहेको छु होइन, गाह्रो भइरहेको छ, गाह्रो होइन अरे अब के भन्ने।
त्यही भने त गाह्रो भयो त्यो, किनभने दैनिक गरिरहेको काम पो सजिलो लाग्छ होइन?
अनि
एकैचोटि पहिलोचोटि
त्यति सजिलो सजिलो पनि त कम गर्छु नि त, अलिअलि गाह्रो त आवश्यक छ।
मिस्टर भर्जिनै त होइन होला नि त होइन? के के हो?
चलिराखेको छ मिस्टर भर्जिन
अल नेपाली
अहिले, हिजो अस्तिदेखि चलिरहेको छ।
फ्राइडेबाट रिलिज भइरहेको छ नि, अस्तिबाट।
ओके, तपाईँलाई स्क्रिनमा एकदमै सजिलो लाग्ने सिन कस्तो खालको सिन हो गर्दाखेरि कम्फर्ट लाग्ने?
सजिलो लाग्ने त त्यस्तो त्यति साह्रो त छैन, अलिअलि गाह्रो त भइहाल्छ र प्रायः त्यति गाह्रो त छैन, ठिकै हो।
ओके, जस्तो एक्सन अनि इन्टिमेट अनि कमेडी त गरिदिनु भएको छ होइन?
ए मलाई गर्नलाई गाह्रो लभ सिक्वेन्स चाहिँ मलाई अलिकति गाह्रो नै पर्छ, हम्मे हम्मे पर्छ भनौँ न होइन,
किन रियल लाइफमा धेरै गरेर कि गर्दै नगरेर हो यस्तो?
यो दुइटै हो।
त्यो बिचको कुरा नगर्नुहोस् तपाईँ
ल फेरि दुइटै हो।
होइन? रजनीजीलाई चाहिँ लभ सिक्वेन्समा जुन इन्टिमेट सिन छ त्यस्तो बेला कतिको कम्फर्ट फिल गर्नुहुन्छ तपाईँले?
फर्स्ट त म एउटा कलाकार हो, सो मैले त्यस्तो यो त्यो भन्ने कहिले पनि छनौट गर्दिनँ। मलाई क्यारेक्टर कुन सुइटेबल हुन्छ त्यो म गर्छु, मलाई त्यो केही पनि प्रब्लम छैन।
ओके, कुनै अहिलेसम्म गरेकामा कुनै पनि प्रब्लम छैन?
नो
खतरा हुनुहुँदो रहेछ उहाँ त।
बाई छ
ओके, फिल्ममा कतिको रमाइलो भयो? बिहाइन्ड the scene तपाईँहरू एकदमै ठुलो क्रु मेम्बर हुनुहुन्थ्यो होइन? कतिको हाँसी मजाक भयो?
टाइम यस्तो हुन्थ्यो अब उसको कति कहिले आउने सबै एकैचोटि हुन पाएन, अब लास्ट लास्टमा आएको थियो, अब एकदम बिजी उहाँ एकदम बिजी, फ्लाइट टु फ्लाइट कहिले उहाँ कहाँ थियो त्यतिखेर झापा कता थियो आउने जाने, सो त्यस्तो एकदम काममा फोकस भयो, त्यो रमाइलो भन्ने चाहिँ भएन, काममै भयो। काममा सुटिङमा रमाइलो त भयो, अलिअलि रमाइलो त हुन्छ तर त्यसरी हुँदैन, काममा फोकस भयो, सो त्यस्तो केही छैन,
रमाइलो भएन सुटिङमा? ओके बुद्धिजी, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
मेरो एक्सपिरियन्स अलिक छोटै छ होइन,
राम्रै छ।
राम्रो हो। छोटो समयमा अलिकति 2 दिन भनौँ न, 2-3 दिन काम गरियो, तर त्यति बसाइ चाहिँ दमदार मजा आयो।
बेसी तपाईँको छोटो छ रोल।
किनभने विल्सन विक्रम दाईसँगै हुनुहुन्थ्यो, रजनी, मरिस्का, अनि हाम्रो जयनन्द लामा मामा, अनि हाम्रो भद्र भुजेल दाईसँग चाहिँ पहिला पनि काम गरेको र उहाँलाई अलिकति हँसाउनलाई चाहिँ हम्मे हम्मे पर्थ्यो, तर पनि हाँसी खुसी काम गऱ्यौँ।
जयनन्द बाबा
प्रसाद दाईहरू सब टिम राम्रो टिम थियो, त्यसकारण रमाइलो हो।
ओके, साली कसको भेनाको हेर्दाखेरि अलिकति कमेडी लाग्छ, ट्रेलर पनि कमेडी छ होइन? दर्शकहरूले चाहिँ कुन रूपमा लिनुहुन्छ होला, एक्सपेक्टेसन के राख्नु भएको छ? पछिल्लो समय धेरै फिल्महरू आइरहेछन् तर सोचे अनुरूपको दर्शकको साथ पाउन सकिरहनु भएको छैन होइन? के राख्नु भएको छ आशा अपेक्षा?
उहाँलाई सोध्नु, यो एन्सर दिनुहुन्छ। अघि मैले सिकेर यो मलाई हेल्प गर ल।
यो हेल्प गर। यो यस्तो, यसको चाहिँ एउटा मौलिक कथा हो। मगर समुदायमा को कथालाई पुष्पाचार्य दाईले चाहिँ पहिला ड्रामा बनाउनु भएको थियो, त्यो ड्रामालाई चाहिँ फिल्म बनाउनु भएको छ अहिले। राम्रो, त्यति बेला मैले नाटक हेर्दाखेरि पनि मलाई मन परेको थियो। राम्रो मौलिक कथा छ होइन, त्यसकारण पनि हामीले यो फिल्म हेर्दाखेरि चाहिँ नेपालीपन अलिक बढी नै पाउँछौँ कि भन्ने फिल हो।
आफ्नोपन भएको फिल्म छ, तपाईँ पनि पक्कै पनि आशावादी हुनुहुन्छ फिल्मबाट।
आफ्नो
हजुर, एकदमै आशावादी छु, किनकि मैले यहाँ म जति पनि काम गरेँ तर यसमा सबै सिनियर आर्टिस्टहरू हुनुहुन्छ। मैले सानैदेखि नै साथी फिल्म भनेको म सानै थिएँ र त्यो बेलामा हाम्रो रवि गिरी दाई हुनुहुन्थ्यो, गुन्डा भिलेन होइन, एकदमै डर लाग्थ्यो त्यो सिन देखेर पनि। सो मैले एकदमै पुरानो आर्टिस्टहरूसँग काम गर्न पाउँदा म आफूलाई एकदमै प्राउड फिल गर्छु। सो एकदमै राम्रो हुन्छ जस्तो लागिरहेको छ, किनकि सबै फ्यामिली गएर हेर्नुपर्ने खालको मुभी छ। So
Okay, thank you so much. अब चाहिँ हामी जुरुक्क उठौँ आफ्नो ठाउँबाट र साली कसको तपाईँ पनि उठ्नुभयो त? ओके, ठिक छ। जुन तपाईँहरूको त एकदमै कामुकवाला सिन छ होइन, त्यो चाहिँ अहिले दर्शकहरूको लागि टिजर प्ले गर्नुहोस्, कसरी प्ले गर्नुभएको थियो फर्स्ट टाइम तपाईँहरूले?
हजुर,
यो मेरो त्यो लुगा कसलाई राख्न दिएको थिएँ मैले, अलिक गाह्रै छ नि त।
गाह्रो छ, लुगा खोल्ने भने हो, खोल्नु पर्दैन।
होइन, ड्रेस लाउनु पर्यो, रेडी हुनु पर्यो क्यारेक्टरको लागि होइन।
ओके रजनीजी, तपाईँ
अचानक सिन आइलाग्यो,
कलाकार त्यो पो हो जसले भन्ने बित्तिकै एक्सन कट भन्ने बित्तिकै ओके गर्न सक्छ।
म त रेडी ल।
ओके रजनीजी रेडी।
सदाबार जतिखेर रेडी भइराख्ने के हो यो?
के हो कि त्यो मारिदिन्छु अहिले।
मलाई अलिक गाह्रो पर्छ नि त।
ओके
बरु कुनै कुनै एउटा सजिलो ल भन नि त, कुनै
सजिलो।
यहाँ राख न ल सिचुएसन।
कुनै कुनै सिचुएसन हजुरले दिनु नि त, तुरुन्त।
ओके, सिचुएसन, तपाईँ भेना पर्नुभयो, उहाँ साली पर्नुभयो। साली चाहिँ आज एकदमै रिसाइरहेको छिन्, किनभने तपाईँले अब साली भेनाको त गुपचुप लभ होला होइन, दिदीलाई दिदीको मुखबाट लुकी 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 छिपी लभ गर्ने हो।
रिसाइरहेछ
आज तपाईँले साली, ओके, साली आज एकदमै रिसाएकी छिन्, फकाउनुहोस्, कसरी फकाउनुहुन्छ?
मेरो साली, साली रिसाइ, उसको रिस चाहिँ कहाँ देखिन्छ सबभन्दा पहिला? बढी बढी रिस म नाकमा, ल नाकमा।
उसको रिस त नाकमै देखिन्छ कि क्या?
ल
ओहो अलिक कडा भयो, अलिक हटाउ। अनि मैले फकाउनु पऱ्यो होइन?
होइन, ऊ सब्जीले फकाउनु, तिमीले त फकाउने अनि के
ओके, फकाउनुहोस् अब।
के भनेर फकाउँछ?
अब हेर कान्छी साली नानी टाइपको हुन्छ क्या, फकाउनु भएको छैन अहिलेसम्म कसैलाई?
एकचोटि ट्राई गर्नु त, म तपाईँको कपी गर्छु।
होइन। ल तिमी के
एकचोटि गर्नु न, ट्राई गर्नु।
कान्छी नरिसाउ न,
ए यो आउनु टाइम
दिदीले देख्छ भनेर अलिक ढिला आएको क्या, लुको लुको।
अनि लभ गर्ने बेलामा चाहिँ दिदीलाई किन नसम्झेको त फेरि?
त सम्झिनु त सम्झाएको थिएँ नि, तर तिमीलाई धेरै सम्झेँ नि त।
तिमीलाई चाहिने दिदी पनि चाहिने, बहिनी पनि चाहिने, अहिले त्यसो भन्नु पाइन्छ?
दुइटै हातमा लड्डु भयो भने मजा हुन्छ नि त कान्छी, नरिसाउ न।
दुईवटा खुट्टामा डुङ्गा, दुईवटा खुट्टामा डुङ्गा राखेर दुइटै डुङ्गामा खुट्टा राख्न पाइन्छ र?
होइन, टाउको त एउटै छ नि त। ओके, आयो, ठिक छ।
ठिक छ।
ओके ओके ओके, रिसाउनुहोस् तपाईँ।
ल तिमी हो।
खै हो त्यति रिसाएको जस्तो त देख्दै हाँसिरहेछ,
ए ल
अटोमेटिक फकाउनै नपर्ने गरी मुसु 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 welcome चाहिँ दिइरहेछ। के नाकको टुप्पो देखेन। ल
यो अहिले गोदिदिन्छु तिमीलाई।
ल रिसाउनु त, किन रिसाएको साली?
के पशुपतिमा बाँदर हेर्नु गएको थियो हनुमान?
साली तिम्रो अनुहार यति गोरो भए पनि मन चाहिँ किन यति काली?
कति बेर भयो यहाँ बसेको थाहा छैन? स्यान्डलले खुट्टा दुखिसक्यो,
पशुपतिको बाँदर भए म
त्यो कम छ त्योभन्दा पनि।
भनेर थर्काउन अलि मिलेन, सकेसम्म फकाउनु पर्यो होइन।
Okay, thank you so much. साली कसको भेनाको यही भदौ 29 गतेबाट अल नेपाल रिलिज हुँदैछ। सफलताको शुभकामना। तपाईँहरूका शुभचिन्तक धेरै छन्, फ्यान्सहरू धेरै छन्, के भन्नुहुन्छ अन्त्यमा?
Thank you so much उत्सवजी। रमाइलो छ .com हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो फ्यान, हाम्रो दर्शकहरूलाई शुभचिन्तक सबैले हृदयदेखि धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, शुभचिन्तकहरू, परिवारका सदस्यहरू,
भाद्र 29 गतेदेखि अल नेपाल रिलिज हुँदैछ सिनेमा, राम्रो बनाएको छ मुभी र त्यसपछि सबैजना फ्यामिली गएर हेर्नुपर्ने खालको मुभी छ र साली र भेनाको सम्बन्ध कस्तो छ हेर्नुपर्ने छ, एउटा फ्यामिलीको सम्बन्ध कस्तो छ हेर्नुपर्ने छ, बुढा विदेश हुँदाखेरि एउटा केटी मान्छेको पीडा कस्तो हुनु, सबै समय के भनेको थियो अघि समसामयिक विषयलाई के
ठिक छ, त्यो
समसामयिक होला हो।
समसामयिक त्यस कथामा कथा बोकेको
समसामयिक विषयवस्तुमा बनेको चलचित्र हो।
यस त्यो भन्न चाहन्छु। र कलाकारलाई माया गरिदिनु हुन भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
अन्त्यमा के भन्नु? नमस्कार।
नमस्कार। अन्तमा रमाइलो छ।
रमाइलो छ र हामी रजनीसँग चाँडै नै स्टुडियोमा एकदम रमाइलो रमाइलो खेलसहित आउनेछौँ।
यस।
Thank you so much, शुभ यात्रा।
शुभयात्रा। तर तपाईँको अन्तमा यो सक्यो होइन, के दामी नै गर्नुभयो नि त, यतातिर कहिले लाग्ने कलाकारीतिर?
सङ्गत धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you.